यतिखेर बाबागञ्जमा छौँ, यो भारतमा छौँ होइन। अब हामी चाहिँ आज तपाईहरुलाई चाहिँ कहाँ जाँदैछौँ भने हामी
नानपारा।
नानपाराको एउटा गाउँमा जाँदैछौँ। त्यो गाउँमा अब त्यहाँको अनौठो संस्कृति सहितको त्यहाँ के के हुन्छ आज तपाईहरुमा हामी देखाउँछौँ। आशा छ यहाँहरूले यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहुनेछ।
यहाँ जति छ त
धेरै टाढा छ।
त्योभन्दा पनि
एकछिन है ल, हामी चाहिँ यतिखेर
350 हुन्छ, त्यसले 400।
350मा आइहाल्यो।
त्यस्तै हो, विदेशी मान्छ बोल्नु
उखुबारी हामी देख्न सक्छौँ। आज हामी नानपारादेखि अहिले चाहिँ गाउँ जाँदैछौँ।
मोबाइल
कुन गाउँ भन्छ त्यसलाई?
नरैनापुर।
नरैनापुर। हामी चाहिँ नेपालगञ्जदेखि आएको आज। यस्तो रमाइलो छ यो हरियाली।
हरियाली उखुबारी मात्रै छ।
रमाइलो छ।
दुईटा जाओस् शब्द।
ल
गाइस राम्रो छ।
रमाइलो छ, रमाइलो।
अब कति समय लाग्ला हामी पुग्न?
एक घन्टा।
अब त अझै लाग्छ 1.5 घन्टा जति,
एक घन्टा, एक डेढ घन्टा लाग्छ?
1 घन्टा बढी नै लाग्छ, 1 घन्टाभन्दा।
ए टाढै रहेछ है। ल हामी जाँदैछौँ यहाँ एउटा अटोमा बसेर, रमाइलो भइरहेछ। म तपाईँहरूलाई यहाँको सुन्दर दृश्य देखाउँछु।
ओ त नदी परेर आधा घन्टा लाग्छ पारी।
कस्तो हरियाली हेर न भाभी, रमाइलो।
साह्रै रमाइलो। यो गाउँको फुलहरू मेला आयो नि त है। अझ बर्खामा धानको खेती हुँदाखेरि तोरी कति राम्रो आउने यहाँ।
चल्दैन। हो यही हो के त्यो अगाडि
को को
पैसा दिएर
बोलाउँछु फेरि हामीलाई।
त्यही त माइला
होइन कि आज हेर्न
अनुसारलाई
अहिले त्यहाँ
अनुसारलाई त अमेरिका नै मानेर ल्याएको मान्छेले।
त्यही त विदेशी जस्तो फिल्मको हिरोइन जस्तो मान्यो होला के।
यता मेरो नाति गमलामा सबै फुलहरूमा पानी हाल्छु, अनि तल पानी यसो के भएन पानी हालेछ बाबु।
हो त्यो घुर घुर के देख्ने ल।
यता फर्क्यो नि त।
हिँडेर नानपारा बजारबाट हिँड्दै पुग्नु पर्ने।
सबको काम गर्नु
दिनु पनि कस्तो ठाउँमा ल्याएर दिया
उता हेर्नु न बाइक।
अनि त्योहरूको माइततिर कोही राम्रो केटा पाएपछि अस्ट्रेलिया युके जाने।
ए नै नै बिस्तारै हट्छ कि हटोस् भनेको छु म त।
अनुसारलाई
के
खोज्नुपर्छ न फेरि अब बाउले बाउनै खोज्छन् कि
ए
कता हो बाबु आस्तिक, कता जानु लागेको हो?
यो पनि डङ परेको घरै भइदियो 10वटा गाडी फुटाली मान्छे
आउँछ भन्न भनेर।
ला भनेर
हेलो गाइस भनेको मात्रै। हेलो गाइस welcome back to भयो।
ल भयो।
आमा र आमा घोप्टेल बाटामा
उता हेर्न त्यो केटाले जिस्काएको छ यार केटाहरू।
तर सब केटाले हेरेर हुन्छ, अचम्म मान्दा कि यतातिर खासै बाहिर मान्छे आउँछन् क्या।
जमाने केटी आएको छ त।
अनि अब यहाँ त्यस्तो मान्छेहरू को आउँछ?
एउटा
हामी यो कहिले काहीँ आएपछि नेपाली यहाँ को आउँछ?
त्यही त नेपालीसित रिस्ता त यहाँ कोहीको छैन होला।
चाइनावाला गाई चाहिन्छ। हाँसिया छन्, हाँसिया छ नि त।
सबले हेरेको नि बुढा अरे
सानो बच्चा पनि हेरेर
के उताका तिनवटा बट्टानी हेरेर अचम्म मान्दा रहेछन् है।
उता
कति धेरै केटा सबै उता उमेर गरेका।
ए नाच्नु छ कि आउनु लाग्छ अङ्कल।
ए ठुलो पुल छ त्यही पनि।
ठुलो नदीवाला पुल छ त्यही।
नखानु बाबु। पहिला हामीहरू पहिला उमा जान्थ्यौँ कि
के बनायो?
बोतलमा अप्ठ्यारो हुन्छ।
हुन्न।
ए बोतल खोलेर कहाँ राख्ने हो के, झोलामा राखौँ के?
अहिले पछि के घर आउने बेला मगाउँला अन्त।
पानी पनि ल्याएर आएर छन् भन्छन् कि बिचरा। तिम्रो झोलामा ब्याग दिएको त मैले एउटा हो, त्यही ब्यागमा हाल्नु।
हेरिएसन कम्प्युटर खेलाएको मान्छे।
चप्पल
ऊ हेरिएसन त केटीले पनि हेर्नु लाग्यो।
युनिकलाई समस्या भयो क्या है, केटीले नि हेर्नु आयो
केटीले तँलाई हेरे कि
सबले हेरे।
केटीले हेर्थ्यौँ त, हेर्थ्यौँ त होइन अचम्म।
मान्छे नि त हो, त्यस्तै त हो नि बिचरा।
अझ तिनीहरू बोलेको सुन्दा झन् रमाइलो लाग्ने अझ।
के भयो?
सब दुख्ने आएको अरे भेला।
खास उता हेर न बबी,
भेलामा रमाइलो गर्ने।
अब यो केटाकेटीले नि हेर।
ओ भाइ
बाबु
लुगा लगाएका हेर्नु न बाख्राले।
जाडोमा त लगाइदिन्छ नि।
तर यहाँ त अहिलेसम्म फर्सी चल्ने रहेछ क्या।
कोही फेरि नाङ्गे के, तर भाइरल हुन्छ यो भिडियो साँच्ची हो। सब
रमाइलो रहेछ, नयाँ नयाँ गाउँमा छिर्नुपर्छ कहिले।
रमाइलो भइरहेछ। हामी चाहिँ यात्रा गइरहेछौँ।
के बाबा गाई हो?
खै
ल हेरिदिनु। बारी
हामी चाहिँ फाइनल्ली यो तकिया घाट भन्ने नदीमा आइपुगेका छौँ। देख्न सक्छौँ नदी ठुलो रहेछ। बर्खामा पो हुन्छ होला होइन ठुलो त?
बर्खामा त वार पार भयो पुरा गाउँभित्र, हाम्रो पुबोको गाउँभित्र गाडीहरू पानी
भरिन्छ
बर्खामा त पुरै यहाँ गाउँभरिको भरिन्छ होइन।
गाउँभरि के
हामी देख्न सक्छौँ अझै हामी पुलमा पुगेका छैनौँ। नदी ठुलो रहेछ। यतातिर गाउँ बस्ती।
छ कि यिनी घर पुगिया हुन्छ नि बर्खामा यिनी घर।
यता बस्ती उता
यिनी पुरै हेर्नु नि, सब पानी बराबर भएर यो सब बाल्ला मात्रै छ जमिनमा।
त्यो के लगाएको
हामी चाहिँ अब यहाँबाट
अरू के मेला लगाएर छ के हो त्यो मेला कि?
मेला हो, मेला तकिया घाटको मेला।
होइन अरे,
हजुर भिडियो बनाइरहेको छु।
भिडियो बना अरे, रोक्ने अरे।
नै पर्दैन।
नहीं नहीं नहीं
नाइ
रोक्दिनु।
नहीं नहीं, चल ठीक ही आ रहा है।
पल्तिर गराउनु बाबु, अब
खाली खाली
यता पानी यो पुरै
गाउँमा पसेको पानी
भयो खेती
जम्मा थलो हुन्छ कि पछि बर्खामा
बर्खामा त एउटै हुन्छ है।
बर्खामा त कोहीले वार पार गर्नै सक्दैन नि यहाँ।
त्यस्तो हुन्छ।
यत्रो भरिन्छ है।
बर्खामा त उताको मान्छे उतै बस्ने, यताको मान्छे यतै बस्ने।
यता यता बर्खामा भन्दा बर्खामा पानी
तराई
हामी चाहिँ तकिया घाटको दृश्य तपाईँहरूमा देखाइरहेका छौँ यतिखेर।
यता तलतिर हेर्नु न कत्रो छ पानी। बाबु यता हेर्नु, यता यो सब पसेको पानी हो यो बर्खामा।
उता गिलो
बिचमा उभिएर चट्ट यता उताको सिन देखाउँदै भिडियो खिच्ने जस्तो रहेछ टिकटकबाट कस्तो।
भोलि आउँदाखेरि बनाए हुन्छ।
भोलि छिटै आउँदाखेरि यसो खोला पनि हेर्ने।
अहिले अब राति हुन लागिसक्यो।
I am guys.
आस्तिक
घुमाउरो बाटो छ कि यो फेरि। पहिला त यता उता हेर
अनुषा हेर यता।
अनुसा यता हेर अरे।
ल ल भयो।
Hello guys. Hello guys. Hello guys. Hello, hello, hello.
आयो भिडियो आयो।
Hello guys. Welcome back to
उसले फेरि
जमानाको हेर्नु त
स्यालो कि कुकुर?
स्याल स्याल
Hello, Sal.
Finally guys स्याल देखेको अवस्था।
Yes, guys.
हामी फाइनल्ली नरैनापुर आइपुगेका छौँ।
घर अब कतातिर
अब केही समयमा हामी नरैनापुरमा पुग्छौँ।
सोध न, सोध न भयो त्यो अटो बाइकवालालाई।
बाइकवालालाई त्यही
फर्सी तराईमा त अहिलेसम्म फर्सी लौका घिरिम्ला सब फल्ने रहेछ के।
अङ्कल चाहिँ झोला खोइ हुन्छ
तोरी कति राम्रो होइन ओ सिमी हेर्दिएको
यतै हो, यहाँ एक गाउँभित्र अलिकति अगाडि हो।
सिमी
यस्तो हरियाली कति राम्रो है।
हाला हाला छिटो आइगयो घर अब।
यहाँ त मान्छेलाई घरको असल गरेर मतलब छैन है, जस्तो
बिचरा त्यो घर हेर न कस्तो छ।
सुनिल गोसाईका घर कहाँ है?
ल यता
इधर से हो।
अँ हो, यता खाल्टो थियो। अँ हो भनेको
हो भन्ने
ओ
आयो त्यस्तो रमाइलो। अँ यही हो भन्ने नि
त्यो पानी ट्याङ्की बनाएर चाहिँ त्यसले गर्दाखेरि म अलिक
अँ बन्न लाए मम्मी त आएर त मम्मी सम्झिनु पर्छ नि बाटो यार।
उल्टो बसाएको थियो, त्यही थाहा पाएन मैले।
छानाको घर होइन,
अँ ऊ त्यही बाइकै बाइक चाहिँ यही घर हो।
हो आयो आयो।
आयो बाइकै बाइक भएको घर। अँ हो यही घर हो भैया। कोही त गाडी लिएर आउनु आँटेछन्।
जे पनि हामीलाई छोडेर आउने हामीलाई यहाँ यस्तो
को कुन भन्ने माने होला नि कि अटोले।
छोडेको साह्रो दुःख त पाएन पाउन त होइन, आनन्दले आयो भने त।
आनन्द भयो त घुम्नु।
आउन त मजाले आयो
अँ
भयो यहीँ रोकिदिनु।
रोक एकछिन एकछिन सामान ल्याइन्छ।
नमस्कार।
भैया नमस्ते। ए बिमला
हाम्री गाई प्यारी गाई।
होइन
आराम हुनुहुन्छ। पवित्र,
ए
फाइनली हामी आइपुगेका छौँ। Thank you.
अब युनिकलाई
फाइनली हामी चाहिँ नरैनापुर आइपुगेका छौँ, नानपारा हुँदै भारत।
रेखाले त के सबै बिर्सी कि के आएर के लाग्दैछ त्यो त।
नमस्ते बहिनी चाहिँ गएँ पहिले हो त।
हामी साँझको बेलामा पुगेका थियौँ। हामी चाहिँ यहाँ पुग्दाखेरि खानपिनको तयारीहरू भइरहेको थियो। खासमा चाहिँ सानो बच्चाको यो न्वारन हुँदै थियो त्यहाँ चाहिँ। यो बच्चालाई चाहिँ आमाले यसरी समातिरहेको थिइन्। हामी नेपालबाट पहिलोपटक यसरी भारतको गाउँमा गएका थियौँ र हामीलाई देख्दा त्यहाँका मान्छेहरू होइन धेरै खुसी हुनुभयो। र खासमा चाहिँ त्यहाँ बच्चालाई चाहिँ जति पनि मान्छेले न्वारनको दिन अब आशीर्वादहरू दिने, भेटी दिने। र यो भेटी चाहिँ अलि अनौठो लाग्यो मलाई होइन, फुपूहरूले लैजाने हामीले दिएको भेटीहरू चाहिँ। अनि त्यसपछि त्यो दक्षिणाहरू भेटीहरू चाहिँ फुपूले लैजाने, अब कपडाहरू चाहिँ त्यहीँ होला छोड्ने है।
हामीसँग चाहिँ नेपालबाट हामी 6-7 जना गएका थियौँ। अब हेर्नुहोस् है, तपाईँको यहाँ चाहिँ केटाकेटीहरू यस्तो रमाइलो गरिरहेको थियो। एउटा ब्यान्ड बाजा, हाम्रो जस्तो नाचको गीत नभन्दा पनि ब्यान्ड बाजा बजाएर त्यसमा नाचिरहेको थिए, त्यो दृश्य पनि भयो। अनि भोलिपल्ट बिहान हामी उठ्यौँ, अब त्यहाँबाट चाहिँ यहाँ फर्किँदै थियौँ र त्यतिकैमा एउटा सानो मन्दिर त्यहाँ रहेछ, त्यो गाउँले सबैले पुज्ने मन्दिर, जे होस् त्यो गाउँको लागि प्रख्यातै मन्दिर हो, त्यो दर्शन गऱ्यौँ।
हजुर जय भन बाबु।
म र सानो बाबु गएको थियौँ त्यहाँ चाहिँ मन्दिर हेरौँ दर्शन गरौँ भनेर।
नंबरो लिहे हो, वहाँ फोन करके तो यहाँ आ गए।
हजुर
हाँ, नंबर होएगा, दे दिया है, दवाई दिया है।
हाँ।
नम्बरले लगेको छु मैले नम्बर।
हाँ,
हाँ, हम देख लियो।
हुन्छ।
मोबाइल नंबर दवाई दिया, व्हाट्सएप नंबर है, बात करिए, बात हो गई है।
आउनु ल
ल आउनु यता आगे आउनु।
फाइनली नानपारादेखि यो नरैनापुर आएर हामी अब फर्किन लागेका छौँ।
ल खिच
यसरी यहाँ बिदाई कार्यक्रम भइरहेको छ, देख्न सक्छौँ हामी।
फोटो पनि खिच्नु होला अङ्कल एक दुईटा।
आफ्नो भिडियो बनाउनु ला सबलाई दिया हाल्छ।
बगलमा।
राम्रो बाजे यस्तो रमाइलो बाजे।
फाइनली हामी चाहिँ नरैनापुरबाट अब नानपारा हुँदै हामी चाहिँ नेपाल फर्किँदैछौँ। दर्शक महानुभावहरू देख्न सक्छौँ यहाँ उखुहरू कति धेरै छ होइन, उखुको बगैँचा देख्न सक्छौँ, अत्यन्तै रमाइलो छ।
उयो बगैँचा आउँदै भन्नु दिदी भयो।
नै हामी हिजो आउँदा यो बाटो
हाम्रो चाहिँ फाइनली अब यो नरैनापुरको यात्रा सकिएको छ र यहाँबाट चाहिँ पुनः हामी घर फर्किँदैछौँ।
अरे मन्दिर लाग्यो पैसा ऊ आऊ रेसालाई
तपाईँहरूले देखाउन सक्छु यो हरियाली मन्दिर होइन, नजिकै यहाँ नदी रहेको छ।
त्यसलाई पनि दिएको पैसा नपाएको। ए अँ
यो मन्दिरको बिहान हामीले दर्शन गरेका हौँ।
बरु उखु चाहिँ म त अघि यता आएछु म त्यही भएर अगाडि गएँ।
अभि यहीँ अभिनन्दन, अब एक्लै आउन पनि सक्छ। अब पत्ता
कोही उम्री त
त्यो खस्छ अहिले काननिर।
आँखा काम ढिलो लाग्ने रहेछ।
पढाइ यस्तो
यहाँ रहेछ त्यो।
हामी चाहिँ यतिखेर भारतको गाउँमा छौँ। यो गाउँ पनि कहाँनिर भन्नुहुन्छ भने नेपालको सिमाना नजिकै रहेको यो जुन नानपारा छ नेपालगञ्जदेखि उक्त नरैनापुर भन्ने गाउँमा छौँ र यहाँ एउटा स्कुल देख्न सक्छौँ, यहाँको हरियाली देख्न सक्छौँ होइन। बाटोघाटो हामी चाहिँ कति सहरमा मात्र जाने होइन, जस्तो अब जस्तो लखनऊहरू भयो होइन, दिल्ली, अनि कति सहरमा मात्र जाने। अनि त्यसपछि कहिलेकाहीँ यस्तो भारतको हरियाली यस्तो गाउँतिर पनि बस्नुपर्छ, घुम्नुपर्छ भन्ने सोचले चाहिँ हामी चाहिँ यतिखेर भारतको गाउँमा आइपुगेका छौँ। देख्न सक्छौँ गाउँका घरका दृश्यहरू हामीले देखाएका थियौँ र अहिले बाटोमा आउँदाखेरि पनि हामी देखाउँछौँ। र तोरीहरू, खेतीपाती कति राम्रो छ यहाँको देख्न सक्छौँ होइन।
तोरीहरू कति राम्रो
साँच्चीकै भारतमा सरकारले जुन किसानहरूलाई गर्नुपर्ने जुन सेवा सुविधा जुन दिएको छ, वातावरण एउटा बनाइदिएको छ, त्यसैले पनि होला भारतमा चाहिँ जताकतै हरियाली हामीले खेतीपाती गरेको देख्न सक्छौँ। तरकारीहरू पनि एकदम सस्तो सुलभमा पाउँछ होइन।
फुटान के।
वाउ, क्या राम्रो नजारा, वाउ।